भगवानको नाममा चढाएको भेटीमा राजनीति गर्न तिमीहरूलाई अलिकति पनि लाज शरम लागेन? तिमीहरूको आत्मामा अलिकति हरि भन्ने कुरा छैन? प्रशासनले नयाँ समिति बनाएर दोषीलाई कारवाही गर्न निर्देशन दिँदा पनि मेयर र वडाध्यक्षको जुङ्गाको लडाईँ र राजनीतिक खिचातानीले लाखौं भक्तजनको आस्थाको केन्द्रलाई किन बन्धक बनाइयो? हिजो पुर्खाले घाँस काटेर रगत पसिना बगाएर बनाएको मन्दिर आज यसरी लथालिङ्ग र अपारदर्शी हुँदा अर्घाखाँचीका सरोकारवाला र नेताहरूको नैतिकता कहाँ गएर मर्यो? विधान अनुसार हरेक वर्ष साधारण सभा गरेर जनतालाई हिसाब किताब बुझाउनु पर्नेमा 3-3 वर्षसम्म मन्दिरको आय व्ययलाई किन गुपचुप राखियो? लाखौं लाखको भेटी सङ्कलन हुने मन्दिरमा बैंकिङ प्रणालीबाट चेक मार्फत कारोबार गर्नुपर्नेमा किन 3 वर्षसम्म नियम विपरीत नगदमै ढुकुटी रित्ताउने काम भयो? करिब 1 करोडको बरन्डा निर्माण गर्दा न डिपिआर बन्यो, न अडिट भयो, न त साधारण सभाले पास नै गर्यो। यति ठुलो ब्रह्मलुट हुँदा नियमनकारी निकाय किन सुतेर बस्यो? साधारण सभामै प्रमुख जिल्ला अधिकारीले नै यस्तो पनि हिसाब हुन्छ भनेर प्रतिवेदनको धज्जी उडाउँदा छानबिनले आर्थिक अनियमितता देखाउँदा समेत ती भ्रष्ट सञ्चालकहरूलाई तत्काल पक्राउ गरेर कारवाही किन भएन? यही 5 गते भेला बोलाइएको छ भन्ने गाईगुई छ। यो भेलाले पुरानो अनियमिततालाई कसरी सम्बोधन गर्ने एजेन्डा बनाएको छ? आजको भिडियो अर्घाखाँचीको सुपा देउराली मन्दिरमा हाल भइरहेको व्यवस्थापकीय शून्यता, आर्थिक अनियमितता, विधानको ठाडो र योजनाबद्ध उल्लङ्घन, स्थानीय प्रशासन र सरोकारवालाहरूको लाचारी तथा लोकतन्त्रको पहरेदार मानिने मिडियाको मौनता र मिलेमतोमाथि केन्द्रित रहेर आफूले सकेको विस्तृत अनुसन्धानमूलक र खबरदारीपूर्ण तरिकाले तयार पारेको छु। जुन मन्दिरलाई राष्ट्रिय महत्त्वको मन्दिर बनाउन त्यहाँका बुढापाका र स्थानीयहरूले आफ्नो घाँस काटेर रगत पसिना बगाएर आजको यो विशाल अवस्थामा ल्याइ पुर्याए, अहिले एउटा बोकाको टाउकोमा राजनीति गरेर लडेर आज यो समितिविहीन लथालिङ्ग अवस्था देख्दा उनीहरूको मन कति रुँदो हो। जुन मन्दिरले सिङ्गो अर्घाखाँची जिल्लाको पहिचान, आर्थिक समृद्धि र गरिमा बढाउनु पर्ने थियो, आज त्यही मन्दिर व्यवस्थापनको नाममा सरोकारवालाहरूबाट भइरहेको चरम दोहन, आर्थिक अपारदर्शिता र राजनीतिक खिचातानीका कारण सिङ्गो जिल्लाकै बेइज्जत भइरहेको छ। भक्तजनहरूले आस्थापूर्वक चढाएको बोकाको टाउको र भेटीमाथि अवाञ्छित राजनीति गर्ने केही निहित स्वार्थ बोकेका व्यक्ति र समूहहरूको अकर्मण्यताले गर्दा सुपा देउराली माताको आत्मा रोइरहेको छ। यी दलालहरूका कारण आज प्राणभन्दा प्यारो अर्घाखाँची जिल्लाको राष्ट्रिय स्तरमै मानमर्दन भएको कुरा महसुस भएको छ। जिल्लाको यति धेरै बेइज्जत हुनुमा मन्दिरको व्यवस्थापन सम्हाल्ने सरोकारवालाहरू नै पूर्ण रूपमा उत्तरदायी छन् र उनीहरूले यसको सम्पूर्ण नैतिक तथा कानुनी जिम्मा लिनुपर्छ। कुनै पनि सार्वजनिक वा धार्मिक संस्थाको सञ्चालन त्यसको विधान र स्थापित नियम कानुनको परिधिभित्र रहेर हुनुपर्छ। सुपा देउराली मन्दिरको हकमा अघिल्लो पुरानो व्यवस्थापन समितिले मन्दिरको सञ्चालन र व्यवस्थापनलाई चुस्त दुरुस्त राख्नका लागि एउटा स्पष्ट विधान निर्माण गरेको थियो। उक्त विधानले मन्दिरको आम्दानी, खर्च, प्रशासनिक कार्य र साधारण सभा सम्बन्धी स्पष्ट मार्गदर्शन निर्देशन गरेको थियो। विधान भनेको संस्थाको प्राण हो, जसले पदाधिकारीहरूलाई स्वेच्छाचारी हुनबाट रोक्छ र जवाफदेहिता सुनिश्चित गर्छ। तर जब पुरानो समितिको कार्यकाल सकिएर नयाँ समिति निर्माण भयो, त्यसपछि नै मन्दिरमा संस्थागत विचलन र अराजकताको बीजारोपण भएको देखिन्छ। नयाँ समितिले पदभार ग्रहण गर्दा विधान अनुरूप काम गर्ने प्रतिबद्धता जनाएको थियो। विधान अनुसार नयाँ समिति गठन भएको 3 महिनाभित्र मन्दिरको समग्र आर्थिक कारोबारलाई पारदर्शी बनाउन छुट्टै आर्थिक नियमावली बनाएर लागू गर्नुपर्ने बाध्यात्मक अवस्था थियो। तर समितिले जानाजान र बदनियतपूर्ण तरिकाले उक्त आर्थिक नियमावली निर्माण गरेन। आर्थिक नियमावली नबनाउनु कुनै प्राविधिक त्रुटि, अज्ञानता वा समयको अभाव थिएन। यो आर्थिक अनियमितता गर्नका लागि रचिएको एउटा सुनियोजित र रणनीतिक प्रपञ्च थियो। नियमावली नभएपछि खर्चको सीमा, खरिद प्रक्रिया र भुक्तानीका मापदण्डहरू अस्पष्ट हुन्छन्। यसैको फाइदा उठाउँदै पदाधिकारीहरूले मनोमानी ढङ्गले मन्दिरको ढुकुटी चलाउन पाउने बाटो खुला राखे। मन्दिरको स्थापित सिस्टम नमान्ने र स्वेच्छाचारी ढङ्गले काम गर्ने प्रवृत्तिको सुरुवात ठ्याक्कै यही बिन्दुबाट भएको स्पष्ट हुन्छ। एउटा सार्वजनिक र पवित्र संस्थालाई व्यक्तिको निजी सम्पत्ति वा खल्तीको संस्था जस्तो गरी चलाउने दुस्साहस नयाँ समितिले गर्यो, जसको परिणाम स्वरूप आज मन्दिरको सम्पूर्ण व्यवस्थापन लथालिङ्ग अवस्थामा पुगेको छ र करोडौंको हिनामिना भएको छ। सुपा देउराली मन्दिर जस्तो दैनिक लाखौं रुपियाँको आर्थिक कारोबार र भेटी सङ्कलन हुने संस्थामा लेखा प्रणाली चुस्त दुरुस्त र वैज्ञानिक हुनु प्राथमिक शर्त हो। विधानले नै हिसाब किताब व्यवस्थापन र पारदर्शिता कायम गर्नका लागि लेखा हेर्ने छुट्टै कर्मचारीको व्यवस्था गरेको छ। सोही अनुरूप कर्मचारी भर्ना गरिए पनि लेखा प्रणालीलाई कहिल्यै पनि पारदर्शी र विश्वसनीय बनाइएन। आधुनिक लेखा प्रणाली र वित्तीय सुशासनको न्यूनतम शर्त भनेको ठूला र संस्थागत कारोबारहरू अनिवार्य रूपमा बैंकिङ प्रणाली, चेक वा विद्युतीय माध्यम मार्फत हुनु हो। लुम्बिनी प्रदेशका विभिन्न सार्वजनिक निकायहरूमा आन्तरिक नियन्त्रण प्रणाली अत्यन्त कमजोर रहेको, आय व्ययको एकीकृत वित्तीय विवरण नराखिने गरेको र स्रोत साधनको प्रभावकारी बाँडफाँड नभएको भनी महालेखा परीक्षकको प्रतिवेदनले औँल्याएको विकराल अवस्था सुपा देउराली मन्दिरको हकमा 100% लागू भएको देखिन्छ। सुपा देउराली मन्दिरको समिति र सम्बन्धित लेखा कर्मचारीले बैंकिङ प्रणालीलाई पूर्ण रूपमा लत्याउँदै सम्पूर्ण काम नगद क्यासबाट गर्न थाले, जुन आफैमा नियम विपरीत र सन्देहास्पद कार्य थियो। नगद कारोबारलाई प्रश्रय दिनु भनेको सिधै भ्रष्टाचारलाई आमन्त्रण गर्नु हो। मन्दिरको आम्दानी, जसमा भेटी, दान र विशेष गरी बोकाको टाउको बिक्री आदि हुन्छन्, यसबाट आएको नगद बैंकमा दाखिला नगरी सिधै खर्चतर्फ देखाउँदा फर्जी बिल भरपाई बनाउन, कमिसन खान र वास्तविक खर्चभन्दा धेरै गुणा बढी खर्च देखाउन अत्यन्तै सजिलो हुन्छ। नियम विपरीत गरिएको यस्तो नगद कारोबारले मन्दिरको आर्थिक पारदर्शितालाई शून्यमा झारिदिएको छ। काम भएको कुरा मासिक रूपमा बैठक बसेर समीक्षा गर्ने, आम्दानी र खर्चको यथार्थ हिसाब किताब राख्ने नियम भए पनि त्यसलाई पूर्ण रूपमा व्यवस्था गरिएको देखिएको छ। मन्दिर व्यवस्थापन समितिको सबैभन्दा ठुलो र डरलाग्दो अनियमितता मन्दिर परिसरमा बरन्डा बढाउने र अन्य भौतिक संरचना निर्माण गर्ने क्रममा देखिएको छ। प्राप्त जानकारी र जनगुनासो अनुसार यो निर्माण कार्य करिब 1 करोड रुपियाँ हाराहारीको अत्यन्तै ठुलो परियोजना थियो। यति ठुलो बजेटको काम गर्दा सार्वजनिक खरिद ऐनका न्यूनतम मापदण्ड र मन्दिरको आफ्नै विधानले निर्देशित गरेका कुनै पनि प्रक्रियाहरू पुरा गरेको पाइएन। यो केवल एउटा निर्माण कार्य थिएन, यो सार्वजनिक सम्पत्तिमाथिको सुनियोजित डकौती थियो। यस परियोजनामा देखिएका अनियमितताका प्रमुख आधारहरूलाई निम्न अनुसार विश्लेषण गर्न सकिन्छ। पहिलो, 1 करोड रुपियाँ लागतको संरचना निर्माण गर्दा अनिवार्य रूपमा विस्तृत परियोजना प्रतिवेदन डिटेल प्रोजेक्ट रिपोर्ट DPR तयार गर्नुपर्छ। DPR ले आयोजनाको प्राविधिक सम्भाव्यता, लागत अनुमान र निर्माणको समयसीमा तोक्छ। तर यस आयोजनामा कुनै पनि प्राविधिक अध्ययन र DPR गरिएको देखिएन। DPR र माटो परीक्षण बिनाको निर्माणले एकातिर भौतिक संरचनाको गुणस्तर र तीर्थयात्रीहरूको सुरक्षामाथि गम्भीर प्रश्न खडा गर्छ भने अर्कोतिर लागतलाई कृत्रिम रूपमा बढाएर कमिसन खाने बाटो खुला गर्छ। दोस्रो, विधान अनुसार यति ठुलो आर्थिक दायित्व सिर्जना हुने काम गर्नु अघि साधारण सभाबाट योजना र बजेट अनिवार्य रूपमा अनुमोदन गराउनु पर्ने थियो। तर समितिले स्वेच्छाचारी ढङ्गले साधारण सभालाई पूर्ण रूपमा छलेर निर्माण कार्य अगाडि बढायो। तेस्रो, यस्ता निर्माण कार्यहरू पारदर्शी बनाउन र गुणस्तर कायम गर्न मन्दिर व्यवस्थापन समितिभन्दा बाहिरका सरोकारवाला, प्राविधिक र विज्ञहरू सम्मिलित छुट्टै स्वतन्त्र निर्माण समिति गठन गर्नुपर्ने नियम थियो। तर सीमित व्यक्तिहरूको स्वार्थपूर्तिका लागि त्यस्तो स्वतन्त्र निर्माण समिति बनाइएन र समितिभित्रकै व्यक्तिहरूले आफै ठेकदार बनेर काम गरे। चौथो, निर्माण सम्पन्न भएपछि वा कार्य भइरहँदा हुनुपर्ने आन्तरिक तथा बाह्य लेखा परीक्षण अडिट हालसम्म पनि भएको छैन। यसले मन्दिरको करोडौं रकम बिना कुनै आधिकारिक बिल भरपाई र पुष्ट्याई खर्च भएको प्रमाणित गर्दछ। यी तथ्यहरूले स्पष्ट पार्छन् कि मन्दिरको बरन्डा निर्माण धार्मिक आवश्यकता वा तीर्थयात्रीहरूको सुविधा पूरा गर्न भन्दा पनि केही सीमित व्यक्तिहरूको आर्थिक महत्वाकांक्षा पूरा गर्ने माध्यमको रूपमा प्रयोग गरियो।
कामको प्रकृति र खर्चको अपारदर्शिता हेर्दा यसमा ठूलो नीतिगत र संस्थागत भ्रष्ट्राचार भएको स्पष्ट देखिन्छ, जसलाई पछि जिल्ला प्रशासन कार्यालयको छानबिनले पनि पुष्टि गरेको छ। लोकतान्त्रिक र पारदर्शी संस्थाहरूमा साधारण सभा जनरल एसेम्ब्ली भनेको सर्वोच्च निकाय हो, जसले वर्षभरिको आम्दानी खर्चको मसिनो गरी अनुमोदन गर्ने र भावी योजना तथा बजेट तय गर्ने काम गर्छ। सुपा देउराली मन्दिरको विधानमा पनि समितिले मासिक रूपमा बैठक बस्ने, आम्दानी खर्चको चुस्त दुरुस्त हिसाब राख्ने, वार्षिक रूपमा अनिवार्य साधारण सभा गर्ने र आफूले गरेका कामहरूको फेहरिस्त जनतालाई बुझाउने स्पष्ट व्यवस्था गरेको छ। तर 3 वर्षीय कार्यकाल रहेको नयाँ समितिले पहिलो र दोस्रो वर्ष साधारण सभा नै बोलाएन। वर्षै पछि जनतालाई बुझाउनु पर्ने हिसाब किताब लुकाएर राख्यो। यसको पछाडिको मुख्य र एकमात्र उद्देश्य भनेकै आर्थिक अपारदर्शितालाई ढाकछेप गर्नु, निर्माण कार्यमा भएको भ्रष्ट्राचार लुकाउनु र जनताको स्वाभाविक प्रश्नबाट भाग्नु थियो। जब 3 वर्षको कार्यकाल सकिने बेला आयो र कानुनी बाध्यता आइपर्यो, तब अन्तिममा आएर एक पटक मात्र साधारण सभाको नाटक रचियो। अन्तिम साधारण सभामा अर्घाखाँचीका सबै राजनीतिक दलका प्रतिनिधिहरू, प्रदेशका मुख्यमन्त्री, स्थानीय तहका मेयर, वडाध्यक्षहरू र अन्य सरोकारवालाहरू उपस्थित थिए। जब मन्दिर समितिले आफ्नो 3 वर्षको आर्थिक प्रतिवेदन प्रस्तुत गर्यो, त्यो यति धेरै त्रुटिपूर्ण, गोलमटोल, आधारहीन र अपारदर्शी थियो कि स्वयं प्रमुख जिल्ला अधिकारी सिडिओले सार्वजनिक मञ्चबाटै यस्तो पनि प्रतिवेदन हुन्छ, यस्तो पनि आम्दानी खर्चको विवरण हुन्छ भनेर टिप्पणी गरे। सिडिओको यो प्रश्न सामान्य थिएन। यो मन्दिर व्यवस्थापन समितिको अनुहारमाथिको दोहोरो झापड थियो र राज्यको उपस्थितिको संकेत थियो। राज्यको जिम्मेवार प्रमुख प्रशासकले सार्वजनिक मञ्चबाटै प्रतिवेदनको खिल्ली उडाउनुले मन्दिरमा कतिसम्मको लुटतन्त्र मचिएको रहेछ भन्ने कुरा औपचारिक रूपमै पुष्टि गर्यो। बल्ल त्यसपछि मात्र सर्वसाधारण जनताले मन्दिरभित्रको वास्तविक खेलकुद, राजनीति र स्पष्ट अनियमितताको बारेमा थाहा पाए। 3 वर्षसम्म गुपचुप राखिएको भ्रष्टाचारको पोको त्यस दिन आम जनताको अगाडि छताछुल्ल भयो र समितिको सक्कली अनुहार उदाङ्गो भयो। साधारण सभामा आर्थिक अनियमितताको पर्दाफास भएपछि र सिडिओले नै प्रश्न उठाइसकेपछि स्वाभाविक रूपमा समितिले नैतिक दायित्व लिँदै तत्काल राजीनामा दिनुपर्ने र कानुनी कारबाहीको सामना गर्नुपर्ने थियो। तर निर्लज्जता र दण्डहीनताको पराकाष्ठा नाग्दै मन्दिरमा लुटतन्त्र मच्याउने तिनै पुराना पदाधिकारीहरूलाई फेरि नयाँ समितिमा ल्याएर राख्ने दुस्साहसपूर्ण र निन्दनीय प्रयास गरियो। आफ्नो आस्थाको केन्द्रमाथि भएको यो नाङ्गो लुट र भ्रष्ट व्यक्तिहरूको पुनरावृत्तिको प्रयासलाई अर्घाखाँचीका स्वाभिमानी स्थानीय जनताले स्वीकार्न सकेनन्। सर्वसाधारणमा तीव्र असन्तुष्टि र विद्रोहको भावना जागृत भयो। जनस्तरबाट सङ्गठित रूपमै जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीमा उजुरी पर्यो। जनदबाब र उजुरी परेपछि जिल्ला प्रशासन कार्यालय मौन बस्न सकेन। सहायक प्रमुख जिल्ला अधिकारी एसिस्टेन्ट सिडिओको संयोजकत्वमा एउटा अधिकार सम्पन्न छानबिन समिति गठन भयो। उक्त समितिले मन्दिरको समग्र अवस्था, आर्थिक कारोबार, निर्माण कार्य र विधानको कार्यान्वयनको गहिरो अध्ययन गरी आफ्नो विस्तृत प्रतिवेदन बुझायो। छानबिन समितिको प्रतिवेदनले स्पष्ट रूपमा औँल्यायो कि मन्दिरमा चरम आर्थिक अपारदर्शिता रहेको छ। व्यवस्थापन समितिले विधानलाई पूर्ण रूपमा मिचेर स्वेच्छाचारी ढङ्गले काम गरेको छ र मन्दिरको विद्यमान विधानलाई परिमार्जन गरी समय सापेक्ष र पारदर्शी बनाउनु पर्ने नितान्त आवश्यकता छ। यस प्रतिवेदनका आधारमा जिल्ला प्रशासन कार्यालयले स्थानीय निकाय सन्धिखर्क नगरपालिकालाई स्पष्ट निर्देशन दियो। प्रशासनको निर्देशनमा त्रुटिहरू सच्याएर नयाँ विधान बनाउने, जनताको भेला गराएर नयाँ व्यवस्थापन समिति गठन गर्ने र आर्थिक अनियमितता गर्नेहरूलाई कानुन बमोजिम कारबाहीको दायरामा ल्याउने सम्पूर्ण जिम्मेवारी नगरपालिकालाई तोकिदियो। जिल्ला प्रशासनको निर्देशन बमोजिम सन्धिखर्क नगरपालिकाका मेयरले समस्या समाधानका लागि प्रयास त गरे, तर स्थानीय राजनीतिको फोहोरी खेल र व्यक्तिगत अहंकारले गर्दा त्यो सफल हुन सकेन। मेयर र वडाध्यक्षहरूका बीचमा राजनीतिक र क्षेत्राधिकारको टकराव सुरु भयो। एउटा पवित्र धार्मिक स्थलको व्यवस्थापनलाई लिएर स्थानीय जनप्रतिनिधिहरूले आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्न थाले। सुपा देउराली मन्दिर जस्तो अथाह स्रोत भएको संस्थामा कसले आफ्नो मान्छे घुसाउने र स्रोतमाथि कसले नियन्त्रण जमाउने भन्ने अघोषित प्रतिस्पर्धाले गर्दा समस्या समाधान हुनुको सट्टा झन बल्झियो। बीचमा एउटा नयाँ समिति बनाउने झिनो प्रयास पनि भएको थियो, तर राजनैतिक दलहरूको आपसी गुटबन्दी र स्वार्थ नमिलेका कारण उक्त नयाँ समितिमाथि पनि अदालत वा प्रशासनमा मुद्दा पर्यो। अन्ततः त्यो समिति पनि विघटन हुन पुग्यो। स्थानीय सरकार नगरपालिकाले आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गर्न नसक्दा र जनप्रतिनिधिहरू आपसमै लड्दा सुपा देउराली मन्दिर अनाथ जस्तो बन्न पुगेको छ। जनमतबाट चुनिएका प्रतिनिधिहरूले धार्मिक संस्थाको संरक्षण गर्न नसक्नु उनीहरूको गम्भीर पदीय असफलता हो। माथि उल्लेखित श्रृङ्खलाबद्ध घटनाक्रम र राजनैतिक खिचातानीका कारण हाल सुपा देउरालीको मन्दिर पूर्ण रूपमा नेतृत्वविहीन र अराजक अवस्थामा पुगेको छ। नयाँ समिति बन्ने कुनै छाँटकाँट छैन। 5 गतेको भेलाले के गर्छ त्यो हेर्न बाँकी छ। मन्दिरको सम्पूर्ण सञ्चालन केवल केही सीमित कर्मचारीहरूको भरमा छोडिएको छ। अहिले हिसाब किताब हेर्नका लागि एउटा छानबिन वा लेखा समिति बनेको भनिए पनि त्यसले महिनौसम्म आफ्नो प्रतिवेदन दिएको छैन। उक्त समितिले काम गर्दैछ भन्ने बहानामा निरन्तर समय लम्ब्याइरहेको छ, जसले गर्दा दोषीहरूले आफ्ना प्रमाण नष्ट गर्ने र फर्जी कागजपत्र मिलाउने प्रशस्त समय मिलिरहेको छ। वर्तमान आर्थिक सङ्कट र अपारदर्शिता झनै भयावह छ। मन्दिरमा भक्तजनहरूले चढाउने भेटी र आम्दानीहरू बैंकमा जम्मा गर्ने काम त भइरहेको भनिएको छ, तर मुख्य समस्या खर्च प्रणालीमा छ। वैधानिक समिति नभएपछि मन्दिरको खाताबाट चेक चल्न बन्द भएको छ। मन्दिरको दैनिक पूजाआजा, सरसफाई र अन्य व्यवस्थापकीय कामहरूको लागि खर्च गर्नुपर्ने हुन्छ। चेक नचलेपछि मन्दिरको व्यवस्थापनले क्यासमै काम गरिरहेको छ। हेर्ने, नियमन गर्ने र नियन्त्रण गर्ने कुनै आधिकारिक निकाय वा समिति नभएको अवस्थामा कर्मचारीको भरमा भइरहेको यो नगद कारोबारमा भयङ्कर ठुलो आर्थिक हिनामिना भइरहेको प्रश्न छ। आम्दानीको तुलनामा अप्राकृतिक रूपमा खर्च बढाएर देखाउने र बाँकी रकम हिनामिना गर्ने प्रवृत्ति अहिले मन्दिरमा संस्थागत भइसकेको छ। खर्चको पारदर्शिता जाँच्ने कुनै संयन्त्र नहुँदा मन्दिरको सम्पत्तिमाथिको यो दोहन निर्बाध रूपमा चलिरहेको छ। यसले के देखाउँछ भने समिति विघटन हुनु भ्रष्टाचारीहरूको लागि झन ठुलो अवसर बनेको छ। सुपा देउराली मन्दिर आज जुन भव्य अवस्थामा छ र यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा जुन ख्याति कमाएको छ त्यो रातारात वा कुनै सरकारी बजेटले बनेको होइन। यसको पछाडि अर्घाखाँचीका स्थानीय बासिन्दा, विशेष गरी अघिल्लो पुस्ता बुढापाकाहरूको रगत, पसिना र अथाह त्याग जोडिएको छ। पहिले मन्दिरको अवस्था अत्यन्तै दयनीय थियो। पैसा नहुँदा पनि स्थानीय जनताले आफै श्रमदान गरेर भोक भोकै बसेर बडो दुःख गरेर मन्दिरको संरक्षण गरेका थिए। पूजापाठलाई निरन्तरता दिन बुढापाकाहरूले आफ्नो व्यक्तिगत सम्पत्ति समेत खर्च गरेका थिए। उनीहरूको एउटै मात्र उद्देश्य थियो, आफ्नो आस्थाको केन्द्र र कुलदेवताको पवित्रता कायम राख्नु र आउने पुस्तालाई एउटा गौरवशाली धरोहर हस्तान्तरण गर्नु। पर्यटकीय हिसाबले समाजको आर्थिक सामाजिक रूपान्तरण गर्न सक्छ भन्ने मान्यता उनीहरूको निस्वार्थ सेवाभावमा अन्तर्निहित थियो। तर आज जब मन्दिरको आम्दानी करोडौँमा पुगेको छ, तब यो केही स्वार्थी राजनीतिक पहुँच भएका र भ्रष्ट मानसिकता बोकेका व्यक्तिहरूको कमाइ खाने भाँडो बनेको छ। पुर्खाले दुःख गरेर बनाएको मन्दिर आज लथालिङ्ग अवस्थामा पुग्दा स्थानीय जनता र विशेष गरी बुढापाकाहरू अत्यन्तै चिन्तित र दुखी छन्। उनीहरू गहिरो पिरलोमा परेका छन्। आफ्नो प्राणभन्दा प्यारो अर्घाखाँची जिल्ला र सुपा देउरालीको नाम यसरी भ्रष्टाचारसँग जोडिएर बदनाम हुँदा सर्वसाधारण जनताको मन रोएको छ। यो केवल आर्थिक हिनामिना मात्र होइन, यो एउटा पुस्ताले अर्को पुस्तालाई सुम्पेको नासोमाथिको गम्भीर विश्वासघात हो। उनीहरू मन्दिरको सिस्टम छिटोभन्दा छिटो ट्र्याकमा आओस्, दोषी पदाधिकारी र ठेकदारहरूलाई कडाभन्दा कडा कारबाही होस् र मन्दिरको पवित्रता पुनः फर्कियोस् भन्ने चाहन्छन्। जनताले अहिले यो विशृङ्खल अवस्थालाई चिरेर एउटा इनिसिएसन लिने साहसिक र इमान्दार नेतृत्वको खोजी गरिरहेका छन्।